कम समय र कम लागतमा राम्रो आम्दानीको विकल्पको खोजीमा रहेका साथीहरूलाई सहयोग पुगोस् भनेर आज मैले यस भिडियो बनाएको छु। तपाई वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा काम गर्दै हुनुहुन्छ र नेपाल फर्केर आफ्नै देशमा केही गर्छु भन्दै हुनुहुन्छ अथवा नेपालमै केही गर्दै हुनुहुन्छ र आफ्नो देशमा थोरै लगानीमा गर्न सकिने व्यवसायको बारे जान्न चाहनुहुन्छ भने आजको यस भिडियो तपाईका लागि अत्यन्त उपयोगी हुनेछ। आजको यस भिडियोलाई स्किप नगरी पुरा हेर्ने कोसिस गर्नुहोला, सायदै यो भिडियो तपाईका लागि उपयोगी हुन सक्छ। नेपाल सरकारले युवाहरूलाई विभिन्न व्यवसायमा आकर्षित गर्नका लागि समय समयमा विभिन्न कार्यक्रम साथै थोरै ब्याजदरमा ऋणको पनि व्यवस्था गरेको छ। यसको सदुपयोग गर्दै नेपालमा पनि विभिन्न व्यवसाय सञ्चालन गर्न सकिन्छ। तपाईहरूलाई मैले यस भिडियोमा समेटेका 6वटा अप्सन मध्ये कुन चाहिँ बढी राम्रो लाग्छ तपाईले त्यही काम सुरु गर्न सक्नुहुन्छ। तपाई यी मध्ये कुनै काम सुरु गर्नुहोस्, राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसका लागि सिर्फ आवश्यकता छ सुरुवातको। यी काम सुरु गर्नुभन्दा अगाडि तल उल्लेख गरिएका कुराहरू मनन गर्नुपर्छ। काममा कोही पनि जन्मजात परिपक्व हुँदैन। काम गर्दै जाँदा ज्ञान र अनुभव बढेर निखार आउँदै जाने हो। श्रमको सम्मान, कुनै पनि काम सानो ठुलो हुँदैन। सही पेसाको पहिचान, आफ्नो पेसा व्यवसाय सम्बन्धी निरन्तर ज्ञान हासिल गर्नु राम्रो हुन्छ। तपाईले म आफ्नै देशमा केही गर्छु भन्ने अठोटका साथ काम गर्नुभयो भने पक्कै पनि सफलता प्राप्त गर्नुहुनेछ। टप 6 बिजनेस आइडियामा जानु अघि यदि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। यसो गर्नुभयो भने अर्को पटक हामीले यस्तै भिडियो अपलोड गर्दा तपाईले सूचना पाउनुहुनेछ। Mobile repairing. पछिल्लो केही वर्षमा नेपालमा मोबाइल फोन एकदमै लोकप्रिय भयो। अहिले मोबाइल नबोक्ने मान्छे भेट्न एकदम गाह्रो छ, जसको हातमा पनि मोबाइल फोन हुन्छ। तपाईले मोबाइल रिपेयरिङ सम्बन्धी तालिम लिएर आफ्नै रिपेयरिङ सप खोल्न सक्नुहुन्छ। प्राय यस्तो तालिम 3 महिने हुन्छ र त्यसपछि तपाईले राम्रो ठाउँ हेरेर आफ्नै रिपेयरिङ सप खोल्न सक्नुहुन्छ। सुरुमा यो व्यवसाय सञ्चालन गर्न करिब 1 लाख जति पैसाको आवश्यकता पर्छ। तपाईले यस्तो स्थान छनौट गर्नुहोस् जहाँ मोबाइल रिपेयर गर्ने पसल छैनन्। यस्ता ठाउँहरू सजिलैसँग भेट्न सकिन्छ। अहिले ठुला ठुला सहरहरूमा मात्र यस्ता मोबाइल रिपेयरिङ गर्ने पसलहरू छन्। तपाईले सानो बजार अथवा चोकतिर मोबाइल रिपेयरिङ गर्ने पसल खोल्न सक्नुहुन्छ। तपाईले राम्रो काम गर्न सक्नुभयो भने मासिक 30,000 भन्दा बढी आम्दानी गर्न सक्नुहुन्छ। मौरी पालन। मौरी पालन सहज रूपमा कम मेहनत गरेर धेरै आम्दानी लिन सकिने व्यवसाय हो। पछिल्लो केही वर्षमा धेरैको ध्यान मौरी पालनतर्फ तानिएको छ। सुरुमा घरको छत तथा बारदलीमा घार राखेर मौरी पालन गर्न सकिन्छ। यो व्यवसाय पार्ट टाइम बिजनेसको रूपमा पनि गर्न सकिन्छ। तपाईले सुरुमा आधुनिक घार तथा मौरीमा लगानी गर्नुपर्ने हुन्छ। मौरी सहितको घारहरू किन्न पाइन्छ। सुरुमा 10वटा घारबाट सुरुवात गर्नुभयो भने वार्षिक करिब 1 लाख भन्दा बढी आम्दानी गर्न सक्नुहुन्छ। अहिले बजारमा मौरीको महको माग उच्च रहेको छ। ठाउँ अनुसार प्रति केजी 1200 देखि 2000 सम्ममा बिक्री हुन्छ। मौरीपालक किसानहरूको अनुसार एक घारबाट वर्षमा जेठ महिना र कार्तिक महिनामा गरी 2 पटक मह काट्न मिल्छ। यसका साथै मौरीले नयाँ रानु बनाएर छुटिन्छ र त्यसलाई नयाँ घारमा राख्न सकिन्छ। तपाईले यसरी छुटिएको मौरीलाई नयाँ घारमा राखेर बिक्री पनि गर्न सक्नुहुन्छ। बालीनालीमा जस्तो रोग किरा नलाग्ने भएकोले मौरी पालनमा युवाहरूको आकर्षण बढ्दो छ। Photography, videography. फोटोग्राफी र भिडियोग्राफी ज्यादै रोमाञ्चकारी काम हो। व्यावसायिक रूपमा यस कामको थालनी गर्न आधारभूत तालिम लिनुपर्छ। अहिले तपाईले सजिलैसँग विभिन्न वेबसाइटबाट फोटोग्राफी र भिडियोग्राफी सम्बन्धी तालिम लिन सक्नुहुन्छ। युडेमी भन्ने एउटा अनलाइन कोर्सहरूको वेबसाइट रहेको छ। त्यहाँ तपाईले भिडियोग्राफी र फोटोग्राफी सम्बन्धी कोर्सबाट सिकेर यस कामको सुरुवात गर्न सक्नुहुन्छ। यस वेबसाइटमा हजारौं फोटोग्राफी र भिडियोग्राफी सम्बन्धी कोर्सहरू छन्। तीमध्ये कैयौं कोर्स किन्नुपर्ने पनि हुन्छ, तर उत्तिकै सङ्ख्यामा फ्री कोर्सहरू पनि छन्। त्यसैले तपाईले बिना कुनै खर्च गरी निशुल्क यस वेबसाइटबाट फोटोग्राफी र भिडियोग्राफी सम्बन्धी तालिम लिन सक्नुहुन्छ। विवाह, व्रतबन्ध, भोज जस्ता कार्यक्रमको फोटो र भिडियो खिच्ने काम प्रशस्त पाउन सकिन्छ। सुरुमा सस्तो क्यामेराबाट सुरु गरेर बिस्तारमा राम्रो क्यामेरा खरिद गर्न सकिन्छ। विवाह, व्रतबन्ध लगायतमा भिडियो खिचेको 10,000 देखि 50,000 सम्म लिने गरेको पाइन्छ। यसका साथै तपाईले भिडियो एडिटिङ पनि सिक्नुभयो र भिडियोलाई बढी आकर्षक बनाउन सक्नुभयो भने तपाईलाई फुर्सद हुने छैन। यसका साथै अहिले विभिन्न वेबसाइटमा आफूले खिचेको फोटो बिक्री गरेर पनि पैसा कमाउन सकिन्छ। तयारी भोजन सेवा, फास्ट फुड। स्वाद, गुणस्तर र मूल्यमा ध्यान दिने हो भने यस व्यवसायबाट थोरै लगानीमा धेरै पैसा आर्जन गर्न सकिन्छ। यो व्यवसाय सञ्चालन गर्न सुरुमा मोमो, चाउमिन लगायत राम्रोसँग बनाउन सिक्नुपर्छ। यो व्यवसाय सञ्चालन गर्न उचित ठाउँको खोजी गर्नुपर्छ। यस्तो ठाउँ खोज्नुहोस् जहाँ मानिसको चहलपहल धेरै हुन्छ। यो व्यवसाय कलेज तथा स्कुलको छेउमा खोल्दा ग्राहक पाउन सहज हुन्छ। दिनभरि पसलमा बेचेर साँझ परेपछि बाहिर लगेर मोमो लगायतका फास्टफुड बेच्न सकिन्छ। काठमाडौँ लगायतका ठुला सहरमा साँझ परेपछि बाहिर चहलपहल हुने स्थानहरू धेरै छन्। साँझको समयमा धेरैले यस्तो फास्टफुड सेवा सञ्चालन गरिरहेको देख्न सकिन्छ। यो व्यवसाय उचित ठाउँमा सञ्चालन गर्न सके मासिक 50,000 भन्दा ज्यादा आम्दानी गर्न सकिन्छ। सवारी साधन मर्मत तथा सफाई। पछिल्लो समय व्यस्त दैनिकीका कारण दैनिक सवारी साधनको प्रयोग गर्ने मानिसको सङ्ख्या बढेको छ। गाउँ गाउँमा बाटो बनेपछि देशका सबैजस्तो कुना काप्चामा दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन पुगेका छन्। सवारी साधनको सङ्ख्या बढे पनि सवारी मर्मत तथा सरसफाई गर्नेको सङ्ख्या सीमित छ। यस्तो अवस्थामा सवारी मर्मतको तालिम लिएर थोरै लगानीमा रिपेयर सेन्टर तथा ग्यारेज खोल्न सकिन्छ। दुई पाङ्ग्रे सवारी साधनको मोह युवा वर्गमा ह्वात्तै बढेको छ। दुई पाङ्ग्रे सवारी साधन मर्मत तथा सफाई गर्न रिपेयर सेन्टर खोल्ने हो भने मासिक कम्तीमा पनि 50,000 आम्दानी गर्न सकिन्छ। राम्रो सुविधा दिन सक्नुभयो र उचित ठाउँमा खोल्नुभयो भने यो व्यवसायबाट मासिक 1 लाख भन्दा ज्यादा आम्दानी गर्न सकिन्छ। तर यो व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि यस सम्बन्धी तालिम लिन आवश्यक छ। टी-सर्ट र गिफ्ट प्रिन्टिङ। युवाहरूलाई लक्षित गरेर टी-सर्ट र सेरामिक गिफ्ट आइटमहरू चाहे अनुसारको फोटो वा शब्दहरू राखी प्रिन्ट गरेर बिक्री गरी राम्रो आम्दानी गर्न सकिन्छ। यसका लागि सुरुमा प्रिन्टिङ मेसिन खरिद गर्नुपर्ने हुन्छ। साथै डिजाइन गर्नका लागि एउटा कम्प्युटरको आवश्यकता पर्छ। तपाईले यो पेसा सुरुवात गर्न अलि बढी भिडभाड हुने ठाउँ वा पर्यटकीय स्थानहरू रोज्नुहोस्। विभिन्न चाडपर्वलाई लक्षित गरेर टी-सर्ट प्रिन्ट गरेर बेच्न पनि सकिन्छ। प्राय सबैले ह्याप्पी होली लेखेको टी-सर्ट होलीको सिजनमा लगाउँछन्। राम्रो डिजाइन गरेर टी-सर्ट प्रिन्ट गर्न सक्नुभयो भने अवश्य पनि एकदमै राम्रो बिक्री हुन्छ। अहिले जन्मदिनमा प्राय सेरामिक आइटमहरूमा फोटो प्रिन्ट गरेर गिफ्ट दिने ट्रेन्ड नै भइसकेको छ। यो पेसाबाट थोरै लगानीमा धेरै फाइदा हुने देखिन्छ। यी त प्रतिनिधि 6 व्यवसायहरू मात्र हुन्। यिनीहरू बाहेक नेपालमा हजारौं व्यवसायहरू छन् जसबाट थोरै लगानीमा पनि राम्रो आम्दानी गर्न सकिन्छ। यो भिडियोको सेकेन्ड पार्टमा अन्य व्यवसायहरू पनि समेट्नेछु। यदि तपाईँ सेकेन्ड पार्ट हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। साथै यो भिडियो मन परेमा लाइक गर्नुहोला र आफ्नो साथीभाइलाई मेसेन्जर, फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। माथि उल्लेख गरिएका व्यवसाय मध्ये कुनैको बारेमा अझ बढी जानकारी चाहनुहुन्छ भने अवश्य कमेन्ट गर्नुहोला।